Hello everyone, so finally मैले चाहिँ मेरो राइनोप्लास्टी सर्जरीको बारेमा भिडियो बनाउन पाएको छु। मलाई हल्का ड्राई कफ भइरहेको छ, घाँटी चाहिँ कस्तो बसिरहेको छ के, त्यही भएर म चाहिँ एक कप चिया लिएर सँगसँगै हेल्प हुन्छ भनेर भिडियो बनाउँदैछु। सो हाम्रो सिङ्गापुरको भ्लगको भिडियो पनि आउट भइसकेको छ, त्यही भएर गएर हेरिदिनु होला। लास्ट टाइम हालेको चाहिँ त्यो म्युजिकले गर्दा कपिराइट भयो, किनभने फर्स्ट भ्लग थियो नि त, त्यो पनि मैले एडिट गरेको, मलाई केही थाहा छैन कसरी गर्ने भनेर। अनि योपालि चाहिँ हस्बेन्डलाई सोधेर के के गर्ने अपलोड गर्दा भनेर आफै गरेको छु। So step by step baby steps लिएर। सो यो भिडियोमा चाहिँ म कम्प्लिटली मैले हजुरहरूले सोध्नुभएको क्वेसन्समा मलाई याद भएको जति चाहिँ म हजुरहरूलाई एन्सर्स गर्नेछु र स्टिल पनि केही छुटेको छ भने चाहिँ मलाई हजुरहरूले कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। र यदि धेरै कुरा छुटेको रहेछ भने चाहिँ म एकचोटि फेरि एउटा भिडियो बनाइदिन्छु, या अब यो भिडियो चाहिँ साह्रै लामो हुने भएको कारणले गर्दाखेरि मैले टिकटकमा नभएर यहीँ युट्युबमै हालिदिन्छु भनेर सोचेँ होइन। खासमा मैले चाहिँ सर्जरी गरेको छु भनेर मैले कसैलाई पनि मलाई भन्न मन थिएन, किनभने अब स्पेसली नेपालमा हुँदाखेरि आफन्तहरूमा पनि ओहो यस्तो गरेको रे, के के न गर्नुपर्ने भन्ने खालको हुन्छ नि त। अनि फनिएस्ट पार्ट र हजुरहरूले नपत्याउने पार्ट चाहिँ मेरो मम ड्याडीलाई पनि थाहा थिएन कि म सर्जरी गरेर हुन्छ नि, सर्जरी गरेर मामा घर गइसके पछाडि अनि ड्याडी ममलाई चाहिँ भिडियो कल गर्दाखेरि बल्ल थाहा भएको हो कि। सो त्यो स्टोरी पनि म सुनाउँछु। सो मैले चाहिँ राइनोप्लास्टी सर्जरी गरेँ डक्टर नयन महतबाट होइन। डक्टर नयन चाहिँ सिनामङ्गल, काठमाडौँको सिनामङ्गल भन्ने ठाउँमा उहाँको चाहिँ त्यो केएमसी भन्दा अलिकति माथि उहाँको आफ्नै क्लिनिक छ न्यू फेस एस्थेटिक्स भन्ने। त्यहाँनिर चाहिँ हजुरले सुरुमा गएर चाहिँ डक्टर नयनको वाट्सएप नम्बर पनि छ, उहाँले चाहिँ राम्रोसँग हजुरले फोटो पठाउनु भयो, मेरो नाक चाहिँ यस्तो छ भनेर पठाउनु भयो भने उहाँले सुरुमै इनिसियल रूपमै हजुरको चाहिँ यस्तो हो होइन, यसको लागि यस्तो गर्नुपर्छ, तर स्टिल पनि कन्सल्टेसनको लागि आउनुहोस् भन्नुहुन्छ। किन भन्दा तपाईँको चाहिँ सर्जनले फेस टु फेस तपाईँलाई एकचोटि हेर्न पर्यो, तपाईँको नाक हेर्नुहुन्छ भित्रबाट होइन, तपाईँको अब तपाईँलाई बाहिरबाट तपाईँ असन्तुष्ट भइरहनु भएको हुनसक्छ तपाईँको नाकको सेप हेरेर होइन। जस्तै कि म थिएँ, मेरो नाकको सेपले गर्दा I was not satisfied होइन, मलाई अरू केही पनि त्यो इन्सिक्योरिटिज थिएन, तर मलाई मेरो नाकको थियो पहिल्यैबाट। अनि उहाँले हेरेर चाहिँ तपाईँको के हो इच्छा, तपाईँलाई चाहिँ कस्तो बनाउन मन छ, तपाईँलाई के कारणले हुन्छ नि, के पार्ट चाहिँ तपाईँलाई नराम्रो लागिरहेको छ, उहाँले तपाईँको साइड अफ ऊ पनि सुन्नुहुन्छ र उहाँले चाहिँ कतिसम्म गर्न सकिन्छ र यसको आउटकम चाहिँ यस्तो हुन्छ भन्ने तपाईँलाई एक्सप्लेन गरिदिनुहुन्छ। र त्यस पछाडि चाहिँ तपाईँ जानुहुन्छ एनेस्थेसिस्ट भाटा, जो चाहिँ बिहोस बनाउँछ नि तपाईँलाई, किनभने तपाईँको एउटा यो नाकको सर्जरी गर्दाखेरि चाहिँ या तपाईँको फेसको अरू कुनै हुन्छ नि अलि इन्भेजिभ सर्जरी गर्दाखेरि चाहिँ तपाईँलाई फुल जेनरल एनेस्थेसिया दिनपर्छ। भन्नुको मतलब तपाईँलाई तपाईँको पुरै बडी बिहोस बनाउन पर्छ र त्यो गर्नको लागि चाहिँ एउटा एनेस्थेसिस्ट भन्ने डक्टर हुनुहुन्छ। अब कतिजनालाई हेल्थ सेक्टरको बारेमा थाहा नहुनेलाई थाहा हुँदैन होइन, तर अब I hope मैले के यो भन्दाखेरि हजुरहरूको लागि अझ बुझ्नुभयो होला कि एउटा बिहोस बनाउने डक्टर र सर्जन चाहिँ छुट्टै छुट्टै हुनुहुन्छ र त्यो तपाईँ बिहोस हुन्जेलसम्म त्यो बिहोस बनाउने डक्टरले चाहिँ तपाईँको श्वास प्रश्वासहरू सबै कुरा मेन्टेन गर्नुभएको हुन्छ, किनभने तपाईँको बडी चाहिँ तपाईँ बिहोस हुनुहुन्छ नि त। So they have to make sure कि तपाईँले राम्रोसँग ब्रिथ गरिरहनु भएको होस्, तपाईँको अर्ग्यान्सहरूलाई इनफ अक्सिजन पुगिरहेको होस् र डिफ्रेन्ट कुरा। अब एनेस्थेसिस्ट भनेको अब एकदम धेरै पढ्नु भएको डक्टरहरू हुनुहुन्छ, उहाँहरूको स्कोप अफ प्र्याक्टिस, उहाँहरूको त्यो सबै जबहरू डिटेल मलाई थाहा छैन, तर एज अ नर्स म पनि नर्स भएकोले र थिएटरमा प्लेसमेन्ट गरेको भएर र मलाई पनि पछि फ्युचरमा चाहिँ एनेस्थेसिस्ट नर्सै बन्नु छ, त्यही भएर मलाई चाहिँ थोरै थोरै डिटेल्सहरू यसको बारेमा एकदमै लाइट डिटेल्सहरू चाहिँ थाहा छ। सो बिहोस बनाउने डक्टर भाटा चाहिँ डक्टर नयनले कन्सल्टेसन गर्नुभए पछाडि तपाईँलाई चाहिँ पठाइदिनुहुन्छ। अनि उहाँले तपाईँको सबै अब फङ्सनहरू हुन्छ नि, उहाँले ब्लड टेस्टहरू सबै कुरा सर्जनले उ गर्नुहुन्छ अनि रिभ्यू चाहिँ एनेस्थेसिस्टले गर्नुहुन्छ टु मेक स्योर कि तपाईँको बडी फङ्सन्सहरू ठिक छ, सर्जरीको थ्रु तपाईँको ब्लड प्रेसरहरूको कुनै समस्या आउने चान्सेसहरू छैन होइन, यस्तो कुराहरू हेर्नुहुन्छ। जस्तै तपाईँको ब्लड प्रेसर एकदमै हाई छ, नर्मलमा नै हाई छ भने तपाईँ बिहोस हुँदाखेरि तपाईँको ब्लड प्रेसर एकदम हाई हुन पनि सक्छ या लो हुन पनि, एकदमै लो हुन पनि सक्छ होइन। त्यस्तो केसमा चाहिँ अब एकदम हाई छ भने हाई किन छ त, फर्दर इन्भेस्टिगेसन गर्न भनेर भन्नुहुन्छ। अब जेनरली मेरो पार्टनरको केसमा मेरो चाहिँ राइनोप्लास्टी, सरी कस्तो कपाल आयो, मेरो चाहिँ राइनोप्लास्टी सर्जरी गरियो होइन, मेरो चाहिँ ब्लड प्रेसर नर्मलै थियो, मेरो चेक गर्नुभयो। अनि मेरो पार्टनरको चाहिँ, मेरो चाहिँ बाहिरको सर्जरी भयो यो बाहिरी अपियरेन्सको लागि, तर मेरो हुनेवाला जुन त्यो बेलामा हुनेवाला हस्बेन्ड हुनुहुन्थ्यो, मेरो प्रेजेन्ट हस्बेन्ड सरोजको चाहिँ भित्रपट्टि डेभिएटेड सेप्टम थियो कि। सो हजुरहरू कतिजना लाग्दो होला कि मैले गरेको सर्जरी त्यसको लागि हुनसक्छ, त्यही भएर हजुरहरूलाई युजफुल लागेर भनिदिनुहोस् न भनेर भन्नुभयो होला होइन। तर राइनोप्लास्टी चाहिँ मेरो गरेको, मेरो हस्बेन्डको सेप्टोप्लास्टी गरेको। सो उहाँको चाहिँ सेप्टोप्लास्टी चाहिँ के भन्दाखेरि उहाँको भित्रको सेप्टम हुन्छ नि, जुन हाम्रो यो बिचको हड्डी हुन्छ नि, त्यो चाहिँ सेप्टम भन्छ कि, त्यो सेप्टम चाहिँ उहाँको बाङ्गो थियो होइन, डेभिएटेड सेप्टम भन्छ। उहाँको चाहिँ यतिको लामो हड्डी चाहिँ भित्रबाट काटेर निकाल्नु भएको थियो। उहाँको चाहिँ बाहिर केही टाँकाहरू लगाउन नपर्ने, तर स्टिल पनि बिहोस बनाएर गर्नुपर्ने सर्जरी थियो है। अनि त्यसमा चाहिँ उहाँलाई पनि एनेस्थेसिस्टबाट पठाउँदाखेरि उहाँको चाहिँ के कुरा गर्नुभयो भन्दाखेरि उहाँको ब्लड प्रेसर अलिकति हाई छ, अब मुटु अलिकति ठुलो हो कि भनेर उहाँहरूले फर्दर इन्भेस्टिगेसनको लागि बोलाउनु भएको थियो। अब एज अ नर्स मलाई अलरेडी थाहा थियो कि अब बेटर चाहिँ सिधै कार्डियोलोजिस्टबाट जाँदा हुन्छ भनेर। अब हामी अस्ट्रेलिया भएको भए हामीले सिधै कार्डियोलोजिस्ट एक्सेस गर्नलाई गाह्रो हुन्थ्यो होइन। नेपालमा एउटा बेस्ट कुरा चाहिँ के छ भन्दाखेरि म अस्ट्रेलिया बसेर राइनोप्लास्टी गरेको भए मेरो यति क्विक हुने पोसिबल हुँदैन थियो, स्पेसली अझ सर्जरीभन्दा अगाडि मेरो ब्लड प्रेसरहरू केही हाई छ भने चाहिँ त्यो अब फर्दर इन्भेस्टिगेसन गरेर टु मेक स्योर कि तपाईँ सर्जरीको लागि सेफ हुनुहुन्छ भनेर मेक स्योर गर्नको लागि नै टाइम लाग्न सक्ने हुन्थ्यो कि। किनभने अब नेपालमा एनेस्थेसिस्टले मेरो बुढालाई चाहिँ तपाईँको ब्लड प्रेसर अलिकति हाई छ भन्ने बित्तिकै अब मैले चाहिँ नेपालमा डाक्टर अनिल ओम मूर्ति भन्ने हुनुहुन्छ नेपाल नेसनल कार्डियाक सेन्टरमा, मैले चाहिँ सिधै उहाँ अपोइन्टमेन्ट बुक गरेर हामी त्यसको भोलिपल्ट नै गएर उहाँको जुनियर टिमहरूसँग कुरा गरेर अनि यस्तो यस्तो सर्जरी गर्न आँटेको होइन, उहाँको ब्रिदिङ इस्युजहरू छ, सास फेर्न गाह्रो हुन्छ, सेप्टोप्लास्टीभित्र नाकभित्रको हड्डी हल्का काटेर निकाल्नुपर्छ अरे, अब उहाँहरूलाई थाहा हुन्छ नि त के हो भनेर प्रोसिजर, अनि त्यो गर्न पर्ने, त्यही भएर एनेस्थेसिस्टले चाहिँ फर्दर इन्भेस्टिगेसनको लागि बोलाउनु भएको थियो। हामीले चाहिँ कार्डियोलोजिस्ट नै सिधै देखाउने मुटु सम्बन्धी भएर भनेर हामीले लग्यौँ। अनि उहाँहरूले एक दिनभरि मोनिटर राख्नुभयो, अनि मोनिटर राखेर उहाँहरूले भोलिपल्ट मेन कार्डियोलोजिस्ट डाक्टर अनिल ओम मूर्तिले हेर्नुभयो अनि 15 दिन ब्लड प्रेसरको औषधि चलाउन दिनुभयो। त्यो बिट्विनमा चाहिँ सर्जरी मेरो बुढाको पनि भयो, मेरो भएको 10 दिन जति पछाडि भयो। सो त्यसरी चाहिँ हजुरहरूले इनिसियल कन्सल्टेसन चाहिँ त्यो भएर गर्नुपर्छ होइन। सो मेरो सर्जरी चाहिँ गर्ने डिसिजन होइन, मलाई बच्चैदेखि एकदमै धेरै नाकको इन्सिक्युरिटी हुने कारणले गर्दाखेरि जिस्काउने, अब अरूले त त्यस्तो अरूले जिस्काउने होइन कि मेरै दिदीहरूले पनि अब त्यो बच्चा बच्चामा जिस्काएको, यसले त नाक तानेर ठुलो बनाई, किनभने मेरो फुपू दिदीको पनि मेरो जस्तो नाक पहिला थियो त्यस्तै थियो कि। अनि म चाहिँ फुपू दिदी भनेपछि एकदमै हुरुक्कै हुने मान्छे होइन, म मेरो दिदी भाइ, अनि फुपू दिदी जस्तो देखिन्छ भनेर भन्नुहुन्थ्यो कि बच्चामा, अनि फुपू दिदी जस्तो बन्नको लागि नाक तानेर ठुलो बनाई भन्ने। अनि अब त्यो 7-8 क्लासमा पढ्ने बच्चालाई त्यो होइन होइन भनेर रुने नि त। अनि अब त्यो काइन्ड अफ होइन साँच्चीकै नराम्रो रहेछ, साँच्चीकै नाक मात्र देखिन्छ भनेर भन्ने उ गर्नुहुन्थ्यो कि, किनभने मेरो चाहिँ बडी भन्दा पनि एकदम फेसमा चाहिँ कम फेसियल फ्याटहरू लाग्ने खालको मेरो चाहिँ बडी स्ट्रक्चर छ कि, मेरो फेसियल स्ट्रक्चर पनि बोन्सहरू, फेसियल बोन्सहरू सानो छ। अनि त्यस्तो सानोतिनो कुराहरू बिल्डअप भएर चाहिँ मलाई पछिसम्म पनि अब हुन्छ नि कामै जाँदाखेरि पनि यहीँ पनि काममा साथीहरूले एकदम दुब्लाएर नाक मात्र देखिन्छ भनेर भन्ने कि लाइक उनीहरू बिचरा उनीहरूले क्याजुअली भनेको हुन्छ नि, तर आफूलाई चाहिँ त्यो लाग्ने के। अनि म यो होइन कि म मेरो बडीबाट कन्फिडेन्ट नभएको यस्तो त्यस्तो होइन, बट कस्तो हुँदो रहेछ भन्दा एउटा सेन्स अफ सेटिस्फ्याक्सन भन्ने हुन्छ नि, मलाई अरूभन्दा पनि आफूले ऐनामा हेर्दाखेरि चाहिँ मेरो नाक अझै राम्रो भएको भए म अझै धेरै कन्फिडेन्ट हुन्थेँ भन्ने खालको त्यो एउटा सेन्स अफ फिलिङ आउँथ्यो। अनि 3 वर्ष अगाडि, 3.5 वर्ष जति अगाडि मैले मेरो बुढालाई चाहिँ के भनेको थिएँ भन्दाखेरि हामी युरोप टुर प्लान गरिरहेको छौँ, अनि त्योभन्दा अगाडि चाहिँ बरु टर्कीतिर पनि जाने, एकदमै राम्रो छ, एकदम ब्युटिफुल छ अरे, अनि टर्कीमै गएर सर्जरी पनि गरेर आऊँ, सुरुमा घुमौँ अनि लास्टमा चाहिँ सर्जरी गरेर आऊँ भनेर मैले फकाएँ होइन। उहाँले फेरि मलाई हुन्छ नि केही कुराले एकदम भित्रबाट म चाहिँ हत्तपत्त केही कुरा नमाग्ने मान्छे हो होइन। अनि जब मैले केही कुरा हुन्छ नि, केही ठुलै कुरा मागेको छु भने त्यसको पछाडि चाहिँ केही कारण छ भनेर सोचिदिनुहुन्छ कि उहाँले चाहिँ। म चाहिँ सानोतिनो कुराहरू हुन्छ नि त्यो याद गरेर नबसिरहने, ठुलो यस्तो हुन्छ नि मेटेरियलिस्टिक कुराहरू, गिफ्टहरू यस्तो कहिले एक्सपेक्ट नगर्ने त्यस्तो खालको छु कि। अनि बुढाले चाहिँ होइन यसले अब यत्रो ठुलो कुरा सोची होइन किन होला त भनेर सोच्नुभयो होला नि त। अनि तिमीलाई त्यति नै धेरै प्रब्लम छ, त्यति नै धेरै नराम्रो लाग्छ भने ल गएर गरौँ भनेर मलाई भन्नुभएको थियो कि। अनि त्यस पछाडि अब मैले रिसर्च गर्न थालेँ नि त how safe it is भनेर, किनभने त्यो बेला म नर्सिङ पढ्दै थिएँ होइन, मेरो थिएटरमा प्लेसमेन्ट पनि भएको थिएन। अनि मैले प्लेसमेन्ट गर्ने ठाउँमा त त्यस्तो कस्मेटिक सर्जरीहरू पनि भएको त होइन। र मैले फुल प्रोसेसहरू बुझेँ कि धेरै भिडियोजहरू हेरेँ। फेरि म पहिलेदेखि नै यस्तो हार्ट सर्जरी, ब्रेन सर्जरीहरू म पहिले मलाई थिएटरमा काम गर्न एकदमै इन्ट्रेस्टेड हो कि म चाहिँ। मलाई त्यो काटेको ओरेको रगतहरू यस्तो हुन्छ नि त्यो अब त्यो जानी जानी त होइन, तर अब सर्जरीको लागि एउटा हुन्छ नि हेल्थ पर्सपेक्टिभबाट चाहिँ त्यस्तो गरेको चाहिँ हेर्न डर लाग्दैन थियो कि बच्चैबाट नै। अब मान्छे ए केटी मान्छे रगत देखेपछि ए भनेर भन्ने खालको हुन्छ नि, म चाहिँ त्यस्तो खालको थिइनँ कि र छैन पनि। अनि मैले चाहिँ अब ल गर्ने भनेर मेरो बुढाले पनि उ गर्नुभए पछाडि चाहिँ अनि मैले धेरै रिसर्चहरू गरेँ। अनि रिसर्च गरिसके पछाडि चाहिँ यस्तो यस्तो रहेछ भन्ने भयो। अनि नेपाल अनि कहाँबाट मैले राइनोप्लास्टीको धेरै हेरेर होला। अनि त्यस पछाडि होइन लास्ट टाइम म नेपाल जाँदाखेरि म सेप्टेम्बर 2022मा गएको थिएँ फर्स्ट टाइम अस्ट्रेलिया आएबाट होइन। म 2019 मार्चमा आएको अस्ट्रेलिया। अनि मेरो अङ्कलले चाहिँ, मेरो ड्याडीको मामाको छोरा अङ्कल, हामी सबैजना फ्यामिली बाहिर डिनर जाँदाखेरि चाहिँ मैले अङ्कलको एकजना साथीले ग्रान्डी हस्पिटलमा गराउनु भएको थियो अरे प्राइभेटली, तर उहाँको चाहिँ डेभिएटेड सेप्टम। अनि सेप्टम डेभिएटेड कसैको चाहिँ नाक नर्मल देखिने बाहिरबाट भित्र सेप्टम डेभिएटेड हुन्छ, कसैको चाहिँ बाहिरबाट नाक त्यो हुन्छ नि नाक पनि बाङ्गो देखिने, एक साइडको प्वाल सानो एक साइडको ठुलो देख्ने हुन्छ नि, त्यस्तो खालको हुँदो रहेछ कि। अनि उहाँको साथीको चाहिँ बाहिरबाट पनि नाक बाङ्गो, अनि उहाँले चाहिँ सेप्टोप्लास्टी प्लस राइनोप्लास्टी गर्नुभएको रहेछ, भित्र पनि करेक्सन बाहिर पनि करेक्सन। भन्नुको मतलब अब नाकको प्वाल सानो थियो होला के गर्नु, अब राइनोप्लास्टी गरेपछि त नाक कन्टोर हुन्छ नि त, मतलब नाकको सेप चाहिँ टुक्क परेर आउँछ। अनि उहाँले त्यो गर्नुभएको छ भन्नुभयो भने मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो, किनभने त्यो त मेरो दिमागमा चलेको कुरा। अनि मैले अङ्कल अब तपाईँको हुनेवाला ज्वाइँले पनि जाने भनेर भन्नुभएको छ, टर्की गएर गराइदिने भन्नुभएको छ भनेर भनेँ। अनि मेरो अङ्कलले चाहिँ किन गर्नु पऱ्यो, नेपालमै पनि एकदमै धेरै इयर्सदेखि एक्सपिरियन्स सर्जनहरू हुनुहुन्छ होइन, मेरो साथीले यस्तो गरेको छ अलरेडी, एकचोटि बुझ भन्नुभयो। अनि मैले अङ्कललाई के भनेको थिएँ भन्दा 2 वर्षपछि जति आउँछु होला 1.5-2 वर्षमा, त्यसो भए त्यो बेलामा गरौँ न त, मलाई त्यो गरिहालौँ भन्ने छैन तर एउटा पोइन्टमा गरौँ भन्नु छ, स्पेसली बिहे गर्नु अगाडि गर्नु छ भन्ने थियो। किनभने त्यो साइड फेस इन्सिक्योरिटी भएर चाहिँ मन नपरेर आफूलाई होइन, इन्सिक्योरिटी भन्दा पनि मनै नपरेर अनि आफैलाई मन नपर्ने के, त्यो अरूले हेर्दा के भन्छ होइन कि आफैलाई आफूलाई ऐनामा हेर्दा साइड फेसबाट आफूलाई मन नपर्ने। अनि म नेक्स्ट टाइम आउँदाखेरि चाहिँ अगाडि नै अपोइन्टमेन्ट बुक गरौँ, प्राइभेटमा चाँडो पाइन्छ भने प्राइभेटमा 1 लाख जति बेसी पर्छ भन्नुभएको थियो कि। अब प्राइभेट पब्लिकको के हो चाहिँ मलाई थाहा छैन, तर टिचिङमा पनि डेट पाइन्छ अरे भनेर चाहिँ मैले सुनेको हो, टिचिङमा पनि हुन्छ अरे त्यही सर्जनहरूले गर्ने, तर डेट चाहिँ एकदम वेट गर्न पर्छ भनेर सुनेको छु। बोल्दा बोल्दा चिया नै खान बिर्सेँ। सो मैले चाहिँ अङ्कलसँग त्यसरी कुरा गरेँ। अनि अब बिहे गर्न जाने टाइममा त अब अभियसली मैले सरोजलाई रिमाइन्ड गराएँ नि त कि कसरी अब गर्ने यताउता भनेर नि हाँस्नुहुन्थ्यो कि ओहो यसले साँच्चीकै नै स्टिल पनि याद गरिरहेको रहेछ भनेर होला होइन। अनि साँच्चीकै गर्ने हो त, साँच्चीकै गर्ने हो त भनेर सोधिरहनुहुन्थ्यो कि विचार गरौँला विचार गरौँला भन्नुहुन्थ्यो। अब एक मनले त किन अब गरोस् भन्ने हुन्छ होइन, त्यसरी सबै बिहोसै बनाएर अब कस्तो आफ्नो जिउमा काट्न मन लागेको होला भन्ने अब होला नि त एउटा। अनि अब बिहे पनि गर्न जान थालेको छौँ, थुप्रै खर्च पनि हुन्छ होइन। फेरि अब कहिले पनि त्यस्तो केही उ नगर्ने मान्छे अनि बिहेको लागि त 14-15 महिना अगाडिदेखि नै यो गर्ने त्यो गर्ने भनेर प्रिपरेसन गरेको छ, कहिले लुगा नापेको छ, कहिले के गरेको छ, गरेको छ नि त। अनि ठिकै छ अब गर्छ भने भनेर सरोजले पनि अब गर्नको लागि रेडी हुनुभयो होइन। अनि मैले चाहिँ उहाँलाई चाहिँ सबै इन्फर्मेसन देखाएँ। अब मैले चाहिँ टिकटकमा हेर्दाखेरि यत्तिकै डक्टर नयनको बारेमा पनि भेटेँ कि। अनि मैले सबै अरू पनि हेरेँ, दुई तिनजना अरू सर्जनहरू पनि मैले देखेँ होइन, तर डक्टर नयनको चाहिँ मैले रिभ्यू प्लस हुन्छ नि बिफोर आफ्टर सबै कुराहरू एकदम राम्रो लाग्यो। उहाँसँग मैले वाट्सएपमा पनि कुरा गरेँ अनि मैले पठाएँ मेरो नाकको फोटोहरू, अनि यस्तो यस्तो हो तपाईँको ओभर प्रोजेक्टेड नोज रहेछ भनेर भनिदिनु भयो। अनि मलाई पनि अब नेपाल आइसके पछाडि एकचोटि कन्ट्याक्ट गर्नु भनेर म नेपाल जानुभन्दा 7-8 महिना अगाडि नै मैले डक्टर नयनलाई मेसेज गरेको हो कि। अनि मैले म जनवरी 15 आउँदैछु अनि आए पछाडि कन्सल्टेसन गर्छु भनेर आएको एक हप्तामा चाहिँ गएँ म कन्सल्टेसन गर्न। सो यो रह्यो काइन्ड अफ ब्याक स्टोरी होइन, होप तपाईँहरू बोर हुनु भएन होला भनेर। अब गए पछाडि चाहिँ डक्टर नयनको चाहिँ मैले भनिसकेँ होला, डक्टर नयनको क्लिनिक चाहिँ सिनामङ्गलमा न्यू फेस एस्थेटिक्स नेपाल भन्ने हो। मैले सर्जरी चाहिँ त्यसको राइट ह्यान्ड साइडमा लोकेटेड होप हस्पिटलमा गरेको हो। त्यो चाहिँ उहाँले सर्जरीको लागि अब उहाँको हस्पिटल अब एउटा हुन्छ नि उहाँको chosen hospital as a private doctor नयनसँग गर्दाखेरिको चाहिँ त्यहाँको थिएटर र आइसियु पेसेन्टहरूले युज गर्नुहुन्छ र त्यो पेसेन्टहरूले चाहिँ त्यो कस्ट चाहिँ आफैले पे गर्नुपर्छ, तर उहाँले अगाडि नै यसको यति कस्ट लाग्छ भनेर उहाँले इन्क्लुड गरिदिनुहुन्छ होइन। अब तपाईँको नर्मली बेसिकली एक दिन बस्ने हुन्छ, तर अब कसैको एकदम ब्लिडिङ हुन पनि सक्छ, it depends होइन बडी कस्तो छ, या तपाईँले केही मेडिकेसन्सहरू खाइरहनु भएको छ भने त्यसले गर्दाखेरि अब कोही ब्लड थिनर मेडिकेसनमा पनि हुन सक्नुहुन्छ होइन। अब यङ हो भने त त्यो रेयरै हुन्छ, तर अब कोही ठुलै मान्छेले गरिरहनु भएको छ, अगाडिदेखि ब्लड थिनरहरू खाइरहनु भएको छ, सर्जरीको टाइममा त ब्लड थिनर नखान भन्नुहुन्छ होइन। अनि त्यही पनि स्टिल पनि अब त्यो बडीमा त्यत्रो टाइमदेखि भइरहेको अब ब्लिडिङ धेरै हुनसक्छ, या कसैको नर्मल्ली पनि यत्तिकै धेरै ब्लिडिङ हुने खालको मान्छेहरू पनि हुनुहुन्छ होइन। जस्तै कि मेरो पार्टनरको ब्लिडिङ भएको थियो, उहाँको भित्र सेप्टोप्लास्टी गर्दाखेरि उहाँको 2-4 दिनसम्म ब्लिडिङ भइ नै रहेको थियो, तर मेरो चाहिँ एक थोपा पनि ब्लिडिङ भएन कि। मेरो जब थिएटरबाट म निस्किएँ अनि आइसियुमा राख्नुहुन्छ, मेरो अलिकति पनि ब्लिडिङ भएन कि। यसो खोक्दा ओर्दा पनि हुन्छ नि, म उठेरै भोलिपल्टदेखि उठेरै हिँडेको हो, म कन्सटेन्टली यसरी बसेको पनि होइन, मेरो ब्लिडिङ भएन। त्यही भएर बडी हेरी हेरी हुन्छ, अनि त्यो अनुसार अब धेरै ब्लिडिङ भयो भने उहाँहरूले एक दिन एक्स्ट्रा बस्नुहोस् मोनिटरिङमा भन्नुहुन्छ होइन। अनि मेरो चाहिँ जनवरीमा, म एक्ज्याक्ट डेट मलाई थाहा छैन, मैले यो भिडियो बनाउनु अगाडि डेट हेरिनँ होइन, तर म टाइम फ्रेम चाहिँ कहिले सर्जरी गरेको कहिले टाँका निकालेको त्यो चाहिँ भनिदिन्छु। सो मेरो प्री वेडिङ फोटोसुट चाहिँ I think जनवरीको 29मा थियो। म चाहिँ नेपाली डेट याद गर्न एकदमै हाउडै छु के, किनभने यत्रो टाइम बसियो नि त, सधैँ इङ्ग्लिस डेट याद हुने। मलाई जहाँसम्म थाहा छ मेरो सायद जनवरीको 17 होइन 15मा म आएको, 21, 22मा मेरो सर्जरी भएको जस्तो लाग्छ। अनि मैले डक्टरलाई सोधेको थिएँ कि मेरो बे फेब्रुअरी 15मा, फेब्रुअरी 25मा छ, अनि मेरो प्री वेडिङ सुट चाहिँ जनवरीको 29मा छ, हुन्छ त भनेर भनेको थिएँ कि मैले। अनि हुन्छ, तपाईँको सुचर्स निकालिसकेको हुन्छ, मेकअपहरू गर्न मिल्छ भनेर भन्नुभएको थियो कि। अनि अरे बाबा घाउ हुन्छ कसरी मिल्छ जस्तो लागेको थियो, तर अब सर्जन हो हामी जान्ने भनेर के हुन्छ र भन्ने टाइपमा लाग्यो। घाउै भए पनि मेकअपले ढाकिहाल्छ, म त नाक सर्जरी नगराइकन त केही फोटोसुट पनि गर्दिनँ भनेर मनमा राखिसकेको थिएँ। अनि सर्जरी गर्नको लागि चाहिँ उहाँले मलाई डेट दिनुभयो यो बेलामा गर्ने भनेर। अनि गयौँ, कन्सल्टेसन गऱ्यौँ, रेगुलर चेकअप गरायौँ। अनि त्यस पछाडि सर्जरीको लागि हामी गयौँ, मेरो सबै कुरा नर्मल भयो। अनि सर्जरी चाहिँ जस्तै कि आजको दिन सर्जरी बिहान 6 बजेको मेरो सर्जरीको अपोइन्टमेन्ट थियो भने चाहिँ 1.5देखि 2 घन्टा पछाडि म आइसियुमा आइसकेको थिएँ, किनभने पुरै बिहोस बनाउनु पर्छ नि त। अनि तपाईँको जेनरल एनेस्थेसियामा पुरै मान्छे बिहोस बनाएको छ भने नर्मल्ली चाहिँ तपाईँको सुरुमा आइसियु एडमिसन नै हुन्छ, तपाईँ होस नआउन्जेलसम्म होइन। अनि तपाईँ नर्मल भइसके पछाडि बरु एक दिन एक्स्ट्रा बस्नु छ भने पनि बरु वार्डमा लगेर उहाँहरूले राखिदिनुहुन्छ। तर आइसियु भन्ने बित्तिकै ओहो सर्जरी गर्ने बित्तिकै त आइसियु लाने भनेपछि कस्तो क्रिटिकल होला भन्ने सोचिन्छ नि त। त्यो चाहिँ नआत्तिनुहोस्, त्यो चाहिँ हस्पिटलको जेनरल एउटा प्रोसिजियर हो, एउटा हेल्थ केयरको। सो आफ्टर सर्जरी गर्ने डिपेन्ड्स तपाईँलाई कुन खालको एनेस्थेसिया दिएको छ भनेर, फुल जिउ बिहोस पारेको छ, फुल जेनरल एनेस्थेसिया दिएको छ भने चाहिँ तपाईँलाई आइसियुमा आफ्टर थिएटर एडमिसन गरिन्छ तपाईँलाई 24 घन्टाको मोनिटरिङको लागि होइन। सो मेरो बिहान 6:30 बजे सर्जरी सुरु भयो। तपाईँलाई डक्टर सर्जनले आएर तपाईँको नेक्स्ट अफ किन जो तपाईँसँग आउनु भएको हुन्छ उहाँलाई चाहिँ मेडिकेसनको औषधिको लिस्टहरू दिनुहुन्छ। अनि नर्मली तल फार्मेसीमा सबै कुरा एभाइलेबल हुन्छ, उहाँहरूले प्रोभाइड गरिदिनुहुन्छ। एक्स्ट्रा बाँकी रहेको सामानहरू उहाँले फार्मेसीहरूमा फिर्ता गर्नुहोस्, वहाँनिर त्यसको पैसा पे गर्न पर्दैन भनेर पनि भनिदिनुहुन्छ। तपाईँले गएर फार्मेसीबाट सामान लिएर आएर अनि सर्जनलाई दिनुभए पछाडि भित्र चाहिँ पेसेन्टलाई रेडी गरिरहनु भएको हुन्छ। अब क्यानुला लगाएर अनि त्यस पछाडि थिएटरमा लिएर जानुहुन्छ। अनि त्यही अब क्यानुलाबाटै त्यही औषधि दिनुहुन्छ एनेस्थेसिस्टले, जो चाहिँ बिहोस बनाउने डक्टर हुनुहुन्छ होइन। अनि सर्जनले अब ठिक छ नि, तपाईँ अब नर्भस हुनुहुन्छ यताउता भन्नुभएको थियो। म त मेरो नाक राम्रो बनाइदिनु, म केही नर्भस छैन भनेर भनेको थिएँ कि मैले चाहिँ। अनि त्यस पछाडि गएँ थिएटरमा, अनि त्यहाँनिर अब बिहोस बनाउनु भयो। सो मलाई यति नै याद छ कि मलाई सुरुमा एउटा के मेडिकेसन दिनुभएको थियो क्यानुलाबाट, त्यस पछाडि त्यो मेन बिहोस बनाउने प्रोपोफल हुन्छ कि त्यो मेन जेनरल एनेस्थेसिया त्यो हो। त्योभन्दा अगाडि नै मलाई त्यो सुरुमा दिनुभएको अब मसल रिल्याक्सेन्ट दिनुभएको थियो, के दिनुभएको थियो होइन। म पुरै फर्स्ट टाइम जिउमा अब त्यस्तो केही औषधि परेको नि त, अनि एकचोटि दिने बित्तिकै 5 सेकेन्डमा त म नकआउट भइसकेको थिएँ कि। अनि अब कतिजनालाई डर लाग्न सक्छ, जस्तै कि मेरो पार्टनर, उहाँको नाकको भित्रको हड्डी निकाल्ने सर्जरी गर्दाखेरि उहाँ पनि जेनरल एनेस्थेसियामै हो। उहाँ चाहिँ सुरुदेखि नै डराउनु भयो जस्तो लागेको थियो है, भन्नु चाहिँ भएन। अनि सर्जरी सक्यो, सर्जरी सके पछाडि आए पछाडि मलाई हल्का अब आफूलाई मुभ गरेको थाहा थियो होइन। अनि मुभ गरेर त्यो थिएटरको बेड अर्कै हुन्छ नि त सानो, अनि त्यो बेडबाट आइसियुको बेडमा हल्का स्लाइड गरेको चाहिँ मलाई थाहा छ। अनि त्यो बेलादेखि अनि पछि कम्प्लिटली होस आएको थिएन, तर उठ्दाखेरि अब कस्तो थियो भन्दाखेरि हल्का दुख्न थालेको जस्तो लागेको थियो। अब सबैले दुखेन हुन्छ नि सर्जरी पछाडि त ओहो दुख्छ होला भन्ने हुन्छ नि त। म अनेस्ट एकदम हुन्छ नि, झुट नबोलिकन म भन्छु है मैले के गरेको भन्दा, म एज अ नर्स मलाई थाहा छ कि पेन स्टार्ट भइसके पछाडि, दुख्न स्टार्ट भइसके पछाडि औषधि लिँदाखेरि औषधि जिउमा पसुन्जेलसम्म टाइम लाग्छ भनेर होइन। अब मलाई कस्तो थियो, अब त्यो पेन सुरुमा अब त्यत्रो जेसुकै भए पनि नाकको सर्जरी गरेको छ नि त, अनि अब दुख्छ भन्ने आफूलाई थाहा छ नि त, अनि एकदम हल्का चिरिक चिरिक गरे जस्तो हुन्छ नि, त्यो दुखेको एकदम फिल पनि भएको थिएन कि, धेरै एकदम दुख्न थालेको जस्तो भएको थियो। सुरुमै मलाई दुख्यो, पेन पेन भनेर भने कि, अनि मलाई थाहा छ अब सर्जनले हो कि अर्को कोही अब असिस्टिङ डक्टरले हो, फेन्टानिल चार्ट गरिदिनु भएको थियो। फेन्टानिल भनेको चाहिँ एकदमै एकदमै स्ट्रङ ओपियोइड्स हो होइन। अनि त्यसले चाहिँ एकदम छिटो काम गर्छ कि जिउमा, स्पेसली नसाबाट दिँदाखेरि त एकदमै छिटो काम गर्छ। अनि त्यो दिनुभएको थियो। अब के भयो, त्यो चाहिँ म बाठो भएको कि म अब हुन्छ नि आफूलाई दुख्न थाले पनि त्यसले कन्ट्रोल गर्छ भनेर भन्ने आफूलाई भएको। तर खासमा मलाई त्यस पछाडि पनि त्यो चाहिँ फेरि ठिक्क टाइम एउटा लिमिटेड टाइमसम्म काम गर्छ कि, त्यसले चाहिँ एकदम लङ टाइमसम्म काम गर्दैन कि। अनि नर्मल मैले बिर्सेँ प्यारासिटामोलहरू यस्तो दिनुभएको थियो कि भएको थिएन भनेर, तर त्यस पछाडि मलाई त्यस्तो पेन किलरहरू त्यस्तो केही खासै खान परेको हुन्छ नि, स्ट्रङ मेडिकेसनहरू पेनको लागि दिन परेको मलाई याद छैन। अनि एकछिन पछाडि होस आयो, आधी घन्टा जति पछाडि होस आइसके पछाडि चाहिँ अनि मलाई त्यस्तो पेनहरू केही पनि भएको थिएन। अनि मलाई अब के भन्नुहुन्छ भन्दा तपाईँलाई अब त्यो यो मैले भनेको बेसिक कुराहरू चाहिँ तपाईँले त्यहीँ एक्सपिरियन्स गर्नुहुन्छ होइन, तपाईँलाई अब नर्सहरूलाई थाहा हुन्छ नि त। अनि नर्सहरूले नै तपाईँको एकदम तातो खानेकुरा नलिएर आइदिनु, सुरुमा एकदम लाइट के अरे त्यहाँ कालो चियाहरू यस्तो हुन्छ नि, त्यो मनतातो गरेर एकदमै मनतातो सकेसम्म अझ झन्डै क्लोज टु चिसो गरेर लिएर आइदिनु भनेर दिनुहुन्छ। अनि नर्मल फ्लुइडहरू हुन्छ नि, जसमा चाहिँ अब यस्तो अब दुध पनि केही नभएको जस्तो खानेकुराहरू कि एकदम लाइट फुडहरू, किनभने तपाईँको सर्जरीको 12 घन्टा अगाडिदेखि चाहिँ तपाईँलाई केही पनि नखानु, पेट खाली राख्नु भनेर भन्नुहुन्छ, पानी पनि नखानु भन्नुहुन्छ होइन, जुन नर्मली प्रायः जसो जुन सर्जरीमा पनि भन्नुहुन्छ। अनि त्यही भएर केही खाएको पनि हुँदैन, अनि बडीलाई टोलरेट गर्न सकोस् भनेर उहाँहरूले कालो चिया हुन्छ नि एकदम मनतातो, किनभने अब यहाँ खाँदाखेरि त अब भित्रबाट ब्लिडिङ हुने चान्स हुन्छ नि त तातोले एकदमै। अनि फेरि जाउलो, अनि त्यस पछाडि सुप, अनि त्यस पछाडि जाउलो एकदम लाइट हुन्छ नि, पुरै अलमोस्ट चिसो नै भएको जस्तो खानेकुराहरू खान भन्नुहुन्छ। म त औषधि, जाउलो, चिया, सुप गमकागम भोक लागिरहेको थियो आफूलाई, खाएँ। अनि एकदमै राम्रो रिकभरी भइरहेको थियो। अनि सर्जनले 3 बजीतिर आएर हेर्नुभयो, अनि हुन्छ डिस्चार्ज गरिदिनु भयो हुन्छ भनेर भन्नुभयो। के छ, जान सक्नुहुन्छ, केही प्रब्लमहरू छ, दुखेको ओरेको भन्नुभएको थियो, केही पनि छैन भनेर भने। मैले सर्जरीको मेरो बिफोर र आफ्टरको पिक्चर चाहिँ म यो भिडियोको लास्टमा हाल्नेवाला छु होइन। मेरो सर्जरीभन्दा अगाडि चाहिँ जस्तै मैले भनेको थिएँ, मेरो यो नाक चाहिँ यो माथि उठेको थियो, यो चाहिँ यसरी तल ड्रुप भएको थियो। अनि मेरो सर्जरी गर्दाखेरि चाहिँ त्यो बाहिरपट्टि कास्ट हुन्छ नि प्लास्टर, त्यो प्लास्टर राख्नुभएको थियो सर्जरी पछाडि होइन। अब त्यो बेलामा मलाई यहाँ के भएको थियो मलाई थाहा थिएन, तर मैले जब मेरो सर्जरीको जब मेरो त्यो प्लास्टर खोल्नु भयो नि, त्यस पछाडि चाहिँ यो एरिया चाहिँ यसरी बसेको पाएँ कि। अनि उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि मेरो चाहिँ सुरुमा यहाँ मात्र काट्नुहुन्छ भनेर सोचेको थिएँ, तर यो तिनै ठाउँ एकदम सानो सानो इन्सिजन गर्नुभयो। अनि मैले तपाईँले त मेरो एक ठाउँ काट्ने भन्नुभएको, तिन ठाउँ काटिदिनु भएछ भनेर भनेँ कि सर्जनलाई। अनि उहाँले मलाई भन्नुभयो तपाईँको यो गरेर मिलाउँदाखेरि चाहिँ तपाईँको यताको नाकको प्वालहरू एकदम ठुलो देखेर नराम्रो देखियो, अनि हामीले यतापट्टिको नि मिलाएको भन्नुभयो। अब अहिले मैले कुनै पनि फिल्टरहरू केही पनि लगाएको छैन, यो मेरो नेचुरल हो। हजुरले हेर्न सक्नुहुन्छ यहाँ एकदमै थोरै लाइट हल्का रातो जस्तो देखिन्छ, तर त्यो नसा पनि छ, एक त मेरो रातो खालको नसा त्यो भित्रको देखिन्छ होइन, मेरो बडीमा नसाहरू एकदम भिजिबल छ। अनि यताबाट केही पनि देखेको छैन, झन् यो साइडमा काटेको त हेर्न सक्नुहुन्छ केही पनि देखिएको छैन। अनि सबैजनाले सर्जरी गरेको भन्दाखेरि आइ कति अगाडि गरेको केही पनि देखिएको छैन भनेर भन्नुहुन्छ कि। अनि मेरो चाहिँ यो अलि अब त्यो सर्जरी गरेको दिन चाहिँ खासै त्यस्तो दागहरू केही बसेको थिएन, हल्का ब्रुज हुन्छ नि निलो, यो आँखामा चाहिँ थोरै बसेको थियो। अनि पछि त पुरै निलो हुँदै आयो कि, यति नै फोटोहरूमा हेर्न सक्नुहुन्छ होइन, यो पुरै निलो हुँदै आयो। किन भन्दा अनि मैले मेरो त्यो सर्जरीको त्यो प्रोसिजरवाला स्लिप हुन्छ नि जुन डिस्चार्ज समरी, त्यहाँनिर चाहिँ के के गर्नुभएको थियो हेरेँ। अनि यो बोन पनि यसरी ब्रेक गरेको हुँदो रहेछ कि। अब I don't know कसरी गर्नुहुन्छ, मैले सर्जनलाई सोधिनँ, तर पहिले पनि भन्नुभएको थियो कन्सल्टेसनको बेलामा, तर अब आफूलाई सबै सर्जिकल मेडिकल टर्म्सहरू थाहा हुँदैन नि त। अनि अब त्यो रिलेटेड अनि बोन ब्रेक गर्नुपर्छ थोरै भनेर यस्तो गर्नुभएको थियो। अनि त्यही यहाँनिर गर्नुभएको रहेछ, त्यही भएर मेरो यसरी कस्तो मजाले कन्टोर भएको छ कि नाक। अनि यहाँनिर इन्सिजन गरेर यो हल्का यता लिएर आउनु भयो होला। अब यहाँनिर गरेर त यहाँको इन्सिजन त अब भित्रको यहाँनिरको हम्प घटाउने, अब खुर्केर घटाउनु भयो कि के गर्नुभयो होइन। जे होस् म चाहिँ सोचेको भन्दा पनि एकदमै धेरै सेटिस्फाइड छु मेरो नाकबाट चाहिँ। म आफूलाई हुन्छ नि त्यो खोलेर हेर्दाखेरि चाहिँ ऐनामा त त्यस्तो डिफ्रेन्ट लागेन, तर अहिले पुरानो फोटो हेर्छु ओ my God कति नराम्रो देख्दो रहेछ भनेर अहिले त झनै नराम्रो लाग्छ कि पहिलाभन्दा पनि। त्यो अब कसैले राम्रो पोइन्ट अफ भ्यूबाट हेर्नुहुन्छ, कसैले नराम्रो, तर I am more confident. मलाई हुन्छ नि हरेक दिन मेरो फेसको भल्युम सानो भए पनि जे भए पनि I feel so beautiful, I feel so confident र I think त्यही नै म्याटर गर्छ। मेरो बुढाले पनि एकदमै राम्रो देखेको छ, चिटिक्क देखिया छ भनेर भन्नुहुन्छ कि। सुरुमा चाहिँ बानी परेको थिएन, एकदमै फरक मान्छे नै अर्को जस्तो खालको मलाई लागेको थियो अरे भनेर भन्नुहुन्छ। सो त्यो रह्यो। अब अर्को के थियो, कस्टको कुरा होइन। कस्ट वाइज चाहिँ टोटलमा मेरो 2,05,000-10,000 यस्तै समथिङ खर्च भएको थियो। अब सर्जरी कस्ट त्यो अब बिलमै हेर्न पर्छ होइन, तर कस्तो हुन्छ भन्दा अब सर्जनले चाहिँ तपाईँको मेरो जस्तो केस छ भने चाहिँ अब अर्को कुरा चाहिँ के हुन्छ भन्दा मेरो एकदम ठुलो ओभर प्रोजेक्टेड नाक थियो होइन। त्यो ओभर प्रोजेक्टेड नाकले गर्दाखेरि चाहिँ मेरो चाहिँ तल झरेको नाकलाई माथि उठाएको, अनि यो हम्पलाई सानो गरेको, अनि यो नाकलाई काउन्टर गरेको हो। तर अब तपाईँको मानिलियो कोही तामाङ मान्छेहरू हुनुहुन्छ नि, उहाँहरूको जो मङ्गोलियन काइन्ड अफ नाक हुने मान्छेहरूको त एकदम सानो थ्याच्याक्कै बसेको नाक छ र अब हल्का नाक चुच्चो बनाउँछु, फेसलाई हल्का हुन्छ नि राम्रो डेफिनेसन दिन्छु भन्नेहरूको चाहिँ अब मैले त्यो नाकको बारेमा रिसर्च गर्दाखेरि मैले सर्जनलाई त सोधेको होइन, तर राइनोप्लास्टीको रिसर्च गर्दाखेरि चाहिँ सानो नाक भएकोहरूको चाहिँ कि अब यो कानको कार्टिलेज हुन्छ नि, यो हाम्रो यहाँ जस्तो कुरकुरे हड्डी हुन्छ नि, यो कार्टिलेजहरू युज गरेर अथवा अब यो रिब्सहरूको कार्टिलेज युज गरेर त्यस्तो युज गरेर चाहिँ, अथवा यही तपाईँको नाककै सेप्टमको कार्टिलेजहरू हुन्छ नि त्यस्तो युज गरेर चाहिँ यो उसलाई चाहिँ हाइट दिनु हुँदो रहेछ भनेर चाहिँ मैले रिसर्चमा देखेको थिएँ होइन, जुन अब मेरो लागि एसेन्सियल थिएन, त्यही भएर मैले त्यसको फर्दर रिसर्च गरिनँ। मेरो चाहिँ अलरेडी नै नाक थियो, मेरो केही एड गरेको पनि होइन, मेरो नाकलाई नै रिस्ट्रक्चर गरेको हो। र मेरो अहिले सर्जरी गरेको almost January, February, March, April, almost 3 months हुन थाल्यो होइन, 2.5 महिना भयो। तपाईँको चाहिँ बाहिरको टाँका चाहिँ अब मेरो सर्जरी गरेको एक हप्तामा निकालेको हो यो टाँका चाहिँ होइन। केएमसी हस्पिटलमा बोलाउनु भएको थियो। यो टाँका चाहिँ यहाँनिर दुई तिनवटा टाँका, यहाँ दुई तिनवटा टाँका, अनि त्यसपछि यहाँनिर एक दुईवटा टाँका यस्तोमा थियो, बिचको इन्सिजनमा टोटल 5-7वटा टाँका थियो। अनि यहाँ यता भित्र पनि हुन्छ हल्का फुल्का, अनि त्यो अगाडि देखिने टाँकाहरू चाहिँ काटिदिनु भएको थियो। त्यो निकाले पछाडि, कास्ट निकाले पछाडि चाहिँ तपाईँको सुरुमा चाहिँ हल्का स्वेलिङ हुन्छ होइन, मसाज गर्न सिकाउनुहुन्छ तपाईँलाई कसरी गर्ने भनेर। अनि तपाईँलाई नाक टेप गर्नु भनेर भन्नुहुन्छ, यो टुप्पो चाहिँ यसरी नझरोस् भनेर होइन, तपाईँको नाक चाहिँ यसरी राति सुत्ने बेलामा यसरी टेप गर्नु, त्यो भयो भने स्वेलिङहरू कम हुन्छ भनेर भन्नुहुन्छ। किनभने राति सुत्दाखेरि बिहान उठ्दा याद गर्नुभयो होला मुखहरू सुन्निएको हुन्छ नि त, त्यसले गर्दा सेपहरू फरक नपरोस् नाकको भनेर उहाँहरूले टेपिङ गर्न सिकाउनुहुन्छ। अनि सर्जरी पछाडि चाहिँ थ्रु आउट the recovery होइन, मैले चाहिँ सर्जरीको दिन सर्जरी गरिसके पछाडि मम्मी ड्याडीलाई भनेको थिएँ भिडियो कल गरेर होइन, किनभने मैले भनेर गएको भए त मलाई नगर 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 भन्नुहुन्थ्यो। मेरो बुढाले पनि कतिचोटि भन मम ड्याडलाई भनेर भन्नुभएको थियो, मैले चाहिँ होइन, I know my mom dad, उहाँहरूले चाहिँ नगर भन्नुहुन्छ भनेर मैले चाहिँ भनिनँ। मेरो भाइ र मेरो बुढा हुनुहुन्थ्यो मसँग होइन, मेरो भाइ चाहिँ जे गर्न पनि दिदीले अब नराम्रो केही गरेको छैन भन्ने हुन्छ नि, त्यो मेरो भाइलाई थाहा छ नि त, त्यही भएर उसले चाहिँ एकदमै बच्चैदेखि नै मलाई एकदमै सपोर्ट गर्ने हो कि। अनि भाइ र मेरो बुढा हामीसँगै गएर अब बिहेभन्दा अलि अगाडि नै गएर हामीले त्यो सर्जरी गऱ्यौँ। अनि त्यो दिन मम्मीहरूलाई मैले भिडियो कल गरेँ, यस्तो यस्तो भनेर भनेँ। अनि मेरो बुढालाई चाहिँ फेरि काठमाडौँ बस्नै मन नलाग्ने, अनि त्यस पछाडि भोलि नै जाउँ भोलि नै जाउँ भन्नुभएको थियो। अनि सर्जनले चाहिँ अब ट्राभल गरेर ब्लिडिङको रिस्क हो भन्नुभएको थियो कि, अनि त्यही भएर भोलिपल्ट बस्यौँ, पर्सिपल्ट हामी गयौँ होइन। एक हप्ता त काठमाडौँ नबस्ने, टाका निकालुन्जेल भन्ने कुरा भयो। अनि हामी गयौँ हेटौँडा, इभी नै चढेर गयो हुन्छ नि, त्यस्तो केही ब्लिडिङहरू हुने ओर्ने त्यस्तो केही पनि भएन जाँदाखेरि पनि। अनि एक हप्ता पछाडि काठमाडौँ आयौँ अनि टाका निकाल्यौँ। फर्स्टको 2 दिन चाहिँ है सबैले मलाई सोध्नु भएको थियो गाह्रो भयो कि भएन के भयो भनेर। फर्स्टको 2 दिन चाहिँ म बसेको चाहिँ सतुङ्गल भन्ने ठाउँमा मेरो मामा घर छ। अनि मामा घरमा चाहिँ अब चन्द्रगिरी, हिमालको चन्द्रगिरीको नजिक हो नि त त्यहाँनिर, अनि एकदमै चिसो हुने के। अनि अब नाक के हुन्छ, तपाईँले नाक यसरी हात हाल्न मिल्दैन, तपाईँको नाकमा पुवालै एकदम सानो भइरहेको हुन्छ, तर तपाईँले सास फेर्न नसक्ने चाहिँ होइन है। मलाई चाहिँ सास फेर्न स्टिल पनि सकिरहेको थिएँ। अनि हरेक 6 घन्टा पछाडि तपाईँले नाकमा दुई दुई थोपा त्यो डिकन्जेसन हुन्छ नि, जुन चाहिँ नाक खुलाउनेवाला त्यो औषधि हाल्नको लागि यो गर्नुभएको हुन्छ, तपाईँको नाकमा अरू केहीले कन्जेसन भएको हुँदैन, बन्द भएको हुँदैन, त्यही तपाईँको हल्का फुल्का त्यो हुन्छ नि सर्जरी पछाडिको ब्लडहरू त्यो जमेर बसेको हुन्छ, जुन तपाईँले कोटाउन मिल्दैन। अनि त्यो कान कोटाउने त्यो हुन्छ नि त्यो क्युटिप्सहरूले तपाईँलाई थोरै मलम लगाएर, जुन त्यो घाउको मलम हुन्छ लगाउनु दिनुभएको, त्यसले भित्र यसरी सफा गर्नु, आफूलाई के अरे भित्र चाहिँ एकदम भित्र नगर्नु, टाँकाहरू हुन्छ भनेर डक्टरले अगाडि नै भन्नुभएको हुन्छ। अनि मलाई चाहिँ सास फेर्न केही गाह्रो भएन। मैले 3-4 रात चाहिँ कम्प्लिटली नै यसरी नै सुतेँ होइन। अनि साइडमा यसरी सिरानी राखेँ नि, एकदम धेरै यसरी सुत्दा गाह्रो हुँदा सिरानीमा चाहिँ थोरै यसरी थोरै यसरी कोल्टे पर्थेँ कि। साइडमा नसुत्नु भन्नु कारण चाहिँ अब अभियसली त्यो सुते पछाडि त मान्छेलाई थाहा हुँदैन नि त, तर फेरि म चाहिँ बच्चैदेखि नै एकदमै निन्द्रा चलाक भएको मान्छे, अनि थोरै यस्तो मात्र भयो भने पनि मेरो निन्द्रा बिउजिन्छ। अनि म चाहिँ एकदम होस पुऱ्याएर सुतेको थिएँ होइन, त्यही भएर सुत्न पनि मलाई गाह्रो भएन। अनि 7 दिन अनि घर गएँ। अनि घर गइसके पछाडि चाहिँ मलाई बिचतिर चाहिँ हल्का टाउको चाहिँ दुखिरहेको थियो, किनभने अभियसली तपाईँको नाकमा यो तपाईँको यो अब हेडको एउटा पार्ट होइन, तपाईँको नाकमा चाहिँ केही गरेको छ नि त, त्यही भएर तपाईँलाई अलिकति स्ट्रङ 10 mg codeine भएको प्यारासिटामोल दिनुहुन्छ होइन। अनि नर्मली एउटा खानु भनेर प्रिस्क्रिप्सनमा लेख्नु भएको थियो, तर डिपेन्डिङ अन मलाई कतिको अब टाउको यहाँ दुखिरहेको छ त्यो अनुसार म त्यही अनुसार मेडिकेसन लिन्थेँ होइन, किनभने दुईवटा एउटा एडल्टले चाहिँ दुईवटासम्म लिन मिल्छ भन्ने मलाई थाहा थियो नि त, त्यही भएर बिहान दुईवटा बेलुका दुईवटा लिन्थेँ अगाडि नै। अनि त्यो लिइसके पछाडि चाहिँ तपाईँलाई चाहिँ अब त्यो मलाई गाह्रो हुँदैन थियो कि। अनि बिहान उठेर खानासाना खाएर दुईवटा लिन्थेँ त्यो प्यारासिटामोल कोडिन, अनि त्यस पछाडि बेलुका दुईवटा लिन्थेँ। अनि त्यो भइसके पछाडि सुत्न पनि सजिलो, दिनभरि पनि मलाई सजिलो भयो। फेरि त्यो प्रिस्क्राइब गर्नुभएको नर्मल प्यारासिटामोल हुँदैन, 10 mg कोडिनको हुन्छ होइन। त्यो खाँदाखेरि चाहिँ एकदम पानीहरू पिउने हुन्छ नि। अनि अब तपाईँले एकदम साह्रो खानेकुराहरू नखान भन्नुभएको हुन्छ तपाईँलाई, त्यही भएर गाजरहरू उसिनेर खाने, अलि हाई फाइबर फुड खाने, किनभने तपाईँलाई कन्स्टिपेसन हुनसक्छ त्यो कोडिनले चाहिँ, किनभने प्यारासिटामोलले हुँदैन, तर कोडिन भन्ने बित्तिकै त्यो चाहिँ ओपियोइड्स भएको कारणले गर्दाखेरि तपाईँलाई ओपियोइड्सले चाहिँ कन्स्टिपेसन गराउन सक्छ।
त्यही भएर अब आफू नर्स भएको कारणले आफूलाई थाहा छ, त्यही भएर त्यो कुरै सबै कुराहरू ध्यानमा राखेर मैले चाहिँ आफ्नो रिकभरीलाई एकदमै सजिलो बनाएको थिएँ। अनि ओभरअलमा भन्न पर्दाखेरि मलाई सुरुको 2 दिन 5% मात्र गाह्रो भयो होइन, तर मैले कहिले पनि त्यो बेकार गरेछु भनेर रिग्रेट गर्ने सिचुएसन चाहिँ मलाई आएन। एकचोटि चाहिँ राति सास फेर्न एकदम गाह्रो भएको थियो भाइलाई, गाह्रो भएको थियो भन्नाले मुखले सास फेर्ने बानी छैन नि त, अनि कहिलेकाहीँ नाक थुनिने, अनि राति उठेर भाइलाई मैले नाकमा थोपा हालिदिन भन्थेँ, अनि नाक खुल्थ्यो अनि सुत्थेँ कि। मैले त एकदम नाक ड्यामडुम बन्द हुन्छ भनेर सोच्थेँ, तर त्यस्तो चाहिँ केही पनि भएन। अनि यो भयो मेरो प्रोसेस त्यो एक हप्तामा के भयो भनेर होइन। अनि एक हप्ता पछाडि गएँ, उहाँले केएमसीमा बोलाउनु भएको थियो, उता सिनामङ्गलको गएँ, टाँकाहरू निकालेँ। अनि नाक चाहिँ तपाईँलाई फ्लस गर्नु सिरिन्जले भन्नुहुन्छ, किनभने तपाईँले नाकमा हात हाल्ने, कोट्याउने हुन्छ नि, नाक यस्तो यस्तो गर्ने, यसरी समाएर सिँ गर्ने, चस्मा लगाउने या हुन्छ नि त्यो हार्ड N95 यसरी थिचेर लाउने, मास्क लगाउने, त्यो चाहिँ गर्न तपाईँले मिलेन, तपाईँलाई अगाडि नै भनिदिनुहुन्छ। तर तपाईँले त्यत्रो खर्च गरेर गर्नुभए पछाडि के गर्न मिल्छ र मिल्दैन खुलस्त रूपमा डक्टरलाई आफूले सोध्न पर्यो है। मैले चाहिँ सबै कुरा आफूलाई चाहिँ के गर्न हुन्छ हुँदैन सोधेको थिएँ मैले। अनि त्यो मैले चाहिँ दराजमा एउटा मेरो बुढाको पनि सर्जरी भयो नि त, नाकभित्रको अब त्यो हड्डी निकालियो, अनि मेरो बुढाको चाहिँ के अरे नाक सफा गरिरहन पर्ने नै भएको कारणले गर्दाखेरि मलाई चाहिँ सिरिन्जले गर्न भन्नुभएको थियो, उहाँलाई पनि सिरिन्जले गर्न भन्नुभएको थियो। तर सिरिन्जले एउटा नाकबाट पुस गर्दा अर्को नाकबाट फोहोरै नआउने के, त्यो प्रेसर नआउने। अनि दराजबाट एउटा यस्तो यस्तो अनि यस्तो परेको एउटा त्यो डुस हुन्छ कि थिच्ने, त्यो पानी हालेर नुन र बेकिङ सोडा हालेर म तातो पानीले फ्लस गर्न पर्थ्यो। अनि त्यो मगाएको त एउटा नाकबाट हाल्दा अर्को नाकबाट सबै फोहोर निस्किने के। अनि सुरु सुरुमा चाहिँ एकदम ठुलो चङ्क्स अफ फोहोरहरू निस्किन्थ्यो, म्युकसहरू होइन। अनि बिस्तारै बिस्तारै कम हुँदै गयो। अनि तपाईँको एयरवेहरू पनि अब राम्रो भयो नि त, तपाईँको नाकको राइनोप्लास्टी गरेको मान्छेहरूलाई त त्यो भित्रको अब टाँकाहरू हुन्छ, कति कुराहरू हुन्छ, अनि त्यसले गर्दाखेरि टाँकामा अड्किने फोहोर हुन्छ नि त। बिहान र बेलुका नै सफा गर्थेँ मैले। अनि कति 3-4 हप्तासम्म सफा गरेँ। अनि त्यस पछाडि मेरो प्राइमेरी रिकभरी चाहिँ मेरो सुरुमै मैले सर्जरी गरेको 7-8 दिनमै म टाँका निकालेको 2 दिन पछाडि मेरो प्री वेडिङ फोटोसुट थियो। त्यसमा मेरो केही पनि टाँकाको दागहरू त्यस्तो देखेको थिएन। यो बिचको चाहिँ अलिक एक्टिभ भन्नाले अब यसो थिच्यो भने त अभियसली दुखिहाल्छ, त्यो बिचको काटेको पार्ट चाहिँ अलिकति भिजिबल थियो, तर अब फाउन्डेसनहरू कन्सिलरहरूले गर्दाखेरि त्यो त छोपी नै दिनुभएको थियो। म यति खुसी थिएँ होइन, त्यो प्री वेडिङ फोटोसुटमा नाक गरेर जान पाउँदा कस्तो राम्रो देखेको छ भनेर आफूलाई नै कस्तो राम्रो लागेको थियो कि, कस्तो प्राउड फिल भइरहेको थियो कि मैले I'm so proud of myself कि मैले गरेँ, सोचेको गरेँ भनेर। अब बेसम्मको लागि त मेरो नाक कम्प्लिटली नै रेडी थियो। जम्मा एक हप्ता भएको थियो सर्जरी गरेको, पोस्ट वेडिङ के अरे प्री वेडिङ फोटोसुट गरेँ। त्यस पछाडि नाकमा यस्तरी हिर्काउन ओर्न चाहिँ हुँदैन थियो होइन, जुन अहिले पनि मलाई यसरी बेसकन हिर्कायो भने चाहिँ दुख्छ, किनभने अभियसली काटेको ठाउँ हो होइन, भित्रदेखि सबै कुराहरू अब कति म्यानिपुलेट गरेको हुन्छ, अनि त्यसलाई चाहिँ खेलाची चाहिँ लिनु हुँदैन। तपाईँले हुन्छ नि स्टिल पनि मैले नाक यस्तो गरेर सिँ गर्दिनँ, म बरु यत्तिकै यसरी यसरी गर्छु होइन, स्टिल पनि नाक कन्जेसन जस्तो फिल भयो भने फ्लस गर्छु। तर अब चाहिँ मैले हुन्छ नि त्यो हात धोएर अनि त्यस पछाडि कहिलेकाहीँ नाकभित्र यसरी चेक गर्थेँ कि, अनि यो यसको यो जुन छ नि यो एरिया, यसको तल ठ्याक्कै यहाँनिर मेरो टाँकाहरू फिल हुन्थ्यो। अहिले चाहिँ मेरो टाँकाहरू सबै बिलाइसकेछ, जुन चाहिँ तपाईँको 2 महिनाभित्रमा भित्रै बिलाउने खालको टाँका हुन्छ कि, भित्र लगाउनु भएको चाहिँ टाँका बिलाइसकेछ भनेर मलाई चाहिँ फिल भयो। ओहो, अब मेन प्राइमेरी रिकभरी चाहिँ मेरो भएछ है नाकको। अब तपाईँलाई के भन्नुहुन्छ भन्दा 1 वर्षसम्म लाग्छ तपाईँको नाकको तपाईँको डिजायर्ड सेप आउन भन्नुहुन्छ होइन। मेरो चाहिँ नाकको टेपिङ मैले 1 महिना पछाडि मैले नाक खासै टेपिङ मैले गरिनँ, किनभने मेरो स्वेलिङ पनि भएन। अनि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि मेरो स्किन एकदम पातलो छ, मेरो यो नाक पनि अलिक स्किन, नाकको स्किन पनि पातलो छ नि त। अनि मेरो सायद 2 हप्ता जति भएर त्यस पछाडि अब यसरी मसाज गर्न पर्ने नि त, मलाई त्यो मेरो नाकमा काहीँ पनि स्वेलिङहरू मलाई फिलै भएन के। अनि 1 महिना पछाडि चाहिँ मैले मसाज र टेपिङ पनि छोडिदिएँ। एउटा चाहिँ मैले प्लेनमा आउने बेलामा चाहिँ टेप गरेको थिएँ, किनभने काहीँ देखेको थिएँ मैले रिलमा क्याबिन प्रेसरले गर्दा यो टिपहरू ड्रुप हुनसक्छ अरे भनेर, जुन म चाहदिनँ थिएँ, जसको लागि सर्जरी गरेको त्यही नै हो होला भनेर। त्यही भएर मैले सर्जरीभन्दा अगाडि नै देखेको थिएँ, मेरो बुढाले मलाई पठाउनु भएको थियो, अनि नाक चाहिँ टेप गरेर आएको थिएँ मैले। त्यही नै हो।
अब मेन कुरा भनेको कस्ट वाइज भयो होइन। तपाईँको यदि मेरो जस्तै सिम्पल स्ट्रेट सर्जरी भइरहेको नाकलाई मोडिफाई गरेर स्ट्रक्चर गर्ने हो भने तपाईँको त्यही 2 लाख रुपियाँमा हुने भयो, 2 लाख म्याक्सिमम् 2,10,000 भनौँ न, यताउता सबै कुरा गरेर। तर तपाईँको अब होइन, तपाईँको सेप्टम पनि डेभिएटेड छ, भित्र पनि बाङ्गो छ, बाहिर पनि बाङ्गो देखिरहेको छ, भित्रको हड्डी मिलाउन पर्ने छ, सास फेर्न गाह्रो भइरहेको छ, अनि बाहिर पनि राम्रो स्ट्रक्चर बनाउनु छ भने चाहिँ त्यो चाहिँ मैले यति पर्छ भनेर भन्नै मिल्दैन, किनभने त्यो चाहिँ डक्टरले आफूले गर्ने कामको चार्ज लिनुहुन्छ होइन। तर हस्पिटलको आइसियु तपाईँ एक दिन बस्नु भने आइसियुको कस्ट त्यही नै हो, सामानहरूमा फरक पर्न सक्छ तपाईँको के गर्नुपर्ने छ भन्नेमा, त्यही भएर फार्मेसीको कस्ट अलिकति तलमाथि होला होइन, नत्र भने चाहिँ हस्पिटलको बेड र वान डे स्टेको चार्ज चाहिँ एउटै नै चार्ज हुन्छ। त्यही नै हो। यदि केही अरू फर्दर क्वेसन्सहरू छ भने चाहिँ मलाई कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ होइन। र म चाहिँ के भन्छु भन्दाखेरि यदि गर्दै हुनुहुन्छ या गर्ने सोचमा हुनुहुन्छ भने I would say कि गो फर it, किनभने absolutely worth it, absolutely paying money. र अरू कुनै देशमा गएर गर्ने भनेर सोचेर त्यहाँ अन्त बाहिर गएर नगरेर आफ्नै कन्ट्रीमा गरेको चाहिँ मलाई चाहिँ बेस्ट डिसिजन लाग्छ। नेपालमा गएर गरेको राइट टाइममा पनि गरेँ, नेपालमै हुँदाखेरि गरेँ, रिकभरीको थ्रु आउट हेर्नको लागि फ्यामिली पनि हुनुहुन्थ्यो होइन, मजाले रेस्ट पाएँ, बेड रेस्ट। कहीँ बाहिर गएर उतै हस्पिटलमा बस्नुपर्छ टाँका निकालुन्जेल भन्नु पनि छैन होइन, एक हप्ता त बस्नु पऱ्यो नि त यहाँको टाँका निकालुन्जेलसम्म त, अनि त्यस्तो केही पनि भएन। त्यही भएर I would recommend कि केही अब राइनोप्लास्टीको लागि चाहिँ अरू कन्ट्री गएर गर्छु या अस्ट्रेलियामै गर्छु या युएसमै गर्छु, यो सोच्नुभन्दा अगाडि चाहिँ एकचोटि नेपालमा पनि अप्सन्स छ भनेर कन्सिडर गर्नुहोस् है त। होप मैले हजुरहरूलाई बोर गराइनँ होला। मैले एकदमै डिटेलमा मेरो इन्टेन्सन्स के थियो गर्नको लागि र मेरो सेटिस्फ्याक्सन के छ भनेर मैले डिटेलमा भन्नको लागि चाहिँ मैले यति लामो भिडियो बनाएँ। मेरो फोन पनि तातिसक्यो, मैले फोनबाट फिल्म गरिरहेको छु यो होइन, हेर्दा हेर्दा मेरो चिया पनि सेलायो। केही क्वेसन छ भने स्टिल पनि कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ र यदि मैले केही इन्फर्मेसनहरू छुटाएको छु भने चाहिँ मलाई टिकटकमा कमेन्टमा या अब यही युट्युबमा कमेन्टमा मलाई क्वेसन्सहरू लेखिदिनु, list of questions, so that म त्यो हेरेर एकैचोटि फेरि पनि एउटा भिडियो या युट्युबमा या टिकटकमा अपलोड गर्न सकौँ है।
यो चाहिँ आइसियुमा मेरो होस आइसके पछाडि मैले फर्स्ट खिचेको पिक्चर होइन। त्यस पछाडि चाहिँ यो चाहिँ मेरो सेकेन्ड डे थियो सर्जरीको। अनि त्यस पछाडि मेरो आँखा तल हुन्छ नि गालानिर सुन्निँदै आएको थियो। मैले चाहिँ बिहान बेलुका नै आइसले सेक्थेँ। यो बेला चाहिँ कम्प्लिटली सुन्निएको थियो मेरो आँखा तल। अनि यो ब्रुज छ नि जुन यो निलो कलरको बस्छ नि, यो चाहिँ एकदमै कमन हो है, यसमा केही डराउनु पर्दैन, हरियो जस्तो भएर बस्छ, हरियो निलो पर्पल कालो एकदम डार्क सर्कल जस्तो भद्दा नराम्रो देखिन्छ, तर आत्तिनु पर्ने केही छैन। मेरो नाकको त्यो प्लास्टर 7 दिनमा निकालेर टाँका निकाल्ने बेलासम्म चाहिँ मेरो एकदमै थोरै मात्र दाग बाँकी थियो। त्यो दाग चाहिँ मेरो लगभग त्यसको 10-12 दिनमा सबै गायब भइसकेको थियो। मैले अहिले मेरो आमाजूसँग मेरो बिहेको सपिङ गएको एउटा भिडियो हालेको छु लास्टमा, त्यसमा थोरै मात्र देख्न सक्नुहुन्छ, बिहेसम्म सबै गइसकेको थियो। र यो फोटो चाहिँ मेरो यो प्लास्टर निकाल्ने दिनको।